मात्र राज्यले 70 वर्षको जब असार लाग्यो, असार लाग्यो भने मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए हुँदो रहेछ, पैसा सट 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 जाँदो रहेछ। 12 वर्ष अगाडि आउँदाखेरि पनि लुबु यस्तै थियो, 12 वर्ष पछाडि आउँदाखेरि पनि आज लुबु यस्तै छ। त कहाँ विकास भयो? चाहे राजा आऊ, चाहे तपाईँको प्रचण्ड आऊ, चाहे केपी ओली आऊ, चाहे शेरबहादुर देउवा आऊ, तर विकास गर। हामी विकासका लागि अगाडि लड्ने हो। तपाईँ खुब भन्नुहुन्छ होला यहाँ घर छ जग्गा, जग्गाको कारोबार बन्द भएर देखाउ त बिहान बेलुका रोटी जोड्न गाह्रो पर्छ यी लोगोलाई। नेकपाका साथीहरू हुनुहुन्छ होला, कङ्ग्रेसका साथीहरू हुनुहुन्छ होला, म तपाईँको कार्यकर्ता, प्योरको प्योर कार्यकर्ता, तर हेटौडा कपडा उद्योग खुलाइदिनुहोस्। तपाईँको गणतन्त्र र लोकतन्त्रले आज जनता स्वतन्त्र भए म मान्छु। के गर्छौ बाबा? अरबमा स्वतन्त्र हुन पाइँदैन, कतारमा स्वतन्त्र हुन पाइँदैन। हेटौडा उद्योग कहाँ गयो? भिरकुटी कागज कारखाना कहाँ गयो? हेटौडा सिमेन्ट कहाँ गयो? उदयपुर सिमेन्ट कहाँ गयो? हरिसिद्धि इँटा टेक्सटाइल, हरिसिद्धि इँटा कारखाना कहाँ गयो? विराटनगर जुट मिल कहाँ बेचेर खायो? म हुँ पृथ्वीनारायण शाहवादी, म हुँ गौतम बुद्धवादी। कसैको टाउको फुट्छ भने गएर फुटाए हुन्छ। विश्वको एउटा मात्र यस्तो मुलुक हो कि जो पहिला धनी पछि गरिब भएको मुलुक भनेर चिनिने एउटा मात्र मुलुकलाई नेपाल भन्छन्। अहिले मैले बोलेका प्रत्येक भाषणमा कहीँ पनि भाषण छैनन्, तपाईँ ढुक्काउनुहोस्, त्यो डाटा बेस हुन्छ, त्यो 100% हुन्छ। सम्पूर्ण आमा बुवाहरूलाई नमस्कार छ र दिदीबहिनीहरूलाई पनि नमस्कार छ। हामी भाषण मात्रै गर्छौँ तर काम पनि त गर्नु पर्यो नि, होइन र? भाषण गरेर केही हुँदैन, बोल्यो बोल्यो, तर मैले बोलेका प्रत्येक भाषणमा कहीँ पनि भाषण छैनन्, तपाईँ ढुक्काउनुहोस्, त्यो डाटा बेस हुन्छ, त्यो 100% हुन्छ। होइन भने त्यसका विरुद्धमा हामी जानुपर्छ। आज म लुबुमा छु, यो केन्द्रको कुरा कहीँको कुरा गरेन, यहीँ हुलेर खर्केको, यतै हिँडेको, आज लुबुमा छु। 12 वर्ष अगाडि आउँदाखेरि पनि लुबु यस्तै थियो, 12 वर्ष पछाडि आउँदाखेरि पनि आज लुबु यस्तै छ। त कहाँ विकास भयो? विकास कहाँ भयो? कि मनमा भयो, कि तनमा भयो, कि दिमाग र मुटुमा भयो, कि घर एउटा कुनाभित्र भयो? 12 वर्ष अगाडि आइ तल चागाथालीमा बस्दाखेरि यही बाटो हिँडिन्थ्यो, ऊ पर्थ्यो घर सायद यो भुइँचालोले भत्कायो होला, अगाडिको त्यहाँको चलचित्र मन्दिर ती सबै यस्तै छ, कहीँ पनि चेन्ज भएको छैन। 12 वर्षसम्म एउटा ढुङ्गा पनि यताको उता सारेको छैन, अझ अविकसित भएको छ, अगाडिको पुल भत्किया छ, पछाडिको बाटो कच्ची छ। के विकास यही हो? के यसैका लागि हामीले लड्या हो? यसैका लागि गणतन्त्र आएको हो? यसैका लागि लोकतन्त्र आएको हो? म एउटा आग्रह गर्छु, 12 वर्ष अगाडि बस्दाखेरि म इन्डिया गएँ सिए पढ्न, त्यहाँ बसेँ, ओहो धेरै परिवर्तन भयो होला। कहाँ परिवर्तन भयो? जस्ताको तस्तै छ भने के यसैका लागि हो? हो, अब म भन्छु यो हुँदैन पटक्कै, किनभने अब विकास चाहिन्छ। चाहे राजा आऊ, चाहे राजा आऊ, चाहे तपाईँको प्रचण्ड आऊ, चाहे केपी ओली आऊ, चाहे शेरबहादुर देउवा आऊ, तर विकास गर। हामी विकासका लागि अगाडि लड्ने हो। तपाईँ खुब भन्नुहुन्छ होला यहाँ घर छ जग्गा, जग्गाको कारोबार बन्द भएर देखाउ त बिहान बेलुका रोटी जोड्न गाह्रो पर्छ यी लोगोलाई। के छ यहाँ अर्को अल्टरनेटिभ? खै त यहाँ उद्योग छ, कल कारखाना छ यहाँ? कहाँनिर छ कल कारखाना? कतिजना 10,000 जनालाई रोजगारी दिन सक्छौ? 10 जनालाई रोजगारी दिन सक्ने कल कारखाना उद्योग छैन नि यहाँनिर। कहीँ एग्रिकल्चर फर्म छैन नि। अरबौंको एग्रिकल्चर तपाईँको एक कृषि तपाईँको भारतबाट तरकारी आउँछ, यहाँ जताततै तरकारीका फर्महरू बनाउने ठाउँमा आज घर ठडाइया छ, जग्गाको कारोबार मात्र ठप्प होस् त भोक भोकै बस्नुपर्ने अवस्था आउँछ। के यही हो विकास? के घर ठडाउँदैमा विकास हुन्छ? विकास हुनलाई मान्छेको प्रत्येक दैनिक जीवनमा पर्ने प्रत्येक चिजको एउटा अल्टरनेटिभ हुनुपर्छ। म आज यो आग्रह गर्न गएँ, यहाँ यो जो लुबुमा छ, यो जात्रा हुँदै आइरहेछ, दुनियाँ हुँदै आइरहेछ, आज लुबु मात्र होइन, नेपालका प्रत्येक ठाउँहरू त्यस्तै छन्। यहाँ मात्र होइन, प्रत्येक ठाउँमा 12-13 वर्ष विकासको नाममा फुट्टी एउटा कौडी भाँचिया छैन। आज पछाडिका पहेँला बिल्डिङ देख्नुहुन्छ नि, सबै पञ्चले बनाएका। पञ्चायत मुर्दाबाद म भन्छु, तर के गर्नु, बिल्डिङ बनाए। अस्ति कार्यक्रममा गएको थिएँ म, हाम्रो प्रज्ञा प्रतिष्ठान कुरा भयो त्यहाँ एक आपसमा, त्यो बिल्डिङ पनि राजा महेन्द्रले बनाइदिया रहेछ। के गर्यौ बाबै 46 सालभन्दा अहिलेसम्म? म 48 सालमा जन्मिया, कहाँनिर परिवर्तन भयो? ट्रली बस चल्थ्यो, कहाँ गयो?
विश्वको एउटा मात्र यस्तो मुलुक हो कि जो पहिला धनी पछि गरिब भएको मुलुक भनेर चिनिने एउटा मात्र मुलुकलाई नेपाल भन्छन् अहिले। त्यो मुलुक नेपाल हो। म आग्रह गर्न गएँ, नेकपाका साथीहरू हुनुहुन्छ होला, कङ्ग्रेसका साथीहरू हुनुहुन्छ होला, म तपाईँको कार्यकर्ता, प्योरको प्योर कार्यकर्ता, तर हेटौडा कपडा उद्योग खुलाइदिनुहोस्। तपाईँको गणतन्त्र र लोकतन्त्रले आज जनता स्वतन्त्र भए म मान्छु। के गर्छौ बाबा, अरबमा स्वतन्त्र हुन पाइँदैन, कतारमा स्वतन्त्र हुन पाइँदैन। हेटौडा उद्योग कहाँ गयो? भृकुटी कागज कारखाना कहाँ गयो? हेटौडा सिमेन्ट कहाँ गयो? उदयपुर सिमेन्ट कहाँ गयो? हरिसिद्धि इँटा टेक्सटाइल, हरिसिद्धि इँटा कारखाना कहाँ गयो? विराटनगर जुट मिल कहाँ बेचेर खायो? त्यो पनि देखाऊ। अझ बुटोल धागो उद्योग कहाँ गयो? गोदावरी मार्बल कारखाना, यहीँ अगाडिको गोदावरी मार्बल कारखानामा कति रोजगारी त आज राजस्थानको मार्बल ल्याएर घर फोटो सेल्फी खिचेर बस्छौ, यो कहाँ गयो? वीरगञ्जको चिनी कारखाना कहाँ गयो? आज भारतले चिनी दिएन भने भोकै मर्छु भन्थ्यो अस्ति एकजना 18 वर्षको भाइ, त्यसलाई थाहा थिएन बिचरा, वीरगञ्जको चिनीले भारतको पुरै मार्केट खान्थ्यो, त्यो कहाँ गयो? के यसैका लागि लोकतन्त्र ल्याएको हो? के 80 लाख युवा विदेशमा बेचेर अर्काको दास बन्नका लागि लोकतन्त्र ल्याएको भने यो लोकतन्त्र म ज्ञानेन्द्रलाई चाहिँदैन। मलाई त्यो लोकतन्त्र चाहिन्छ जो देशमा बेरोजगारीलाई समस्याको समाधान गरोस्, जो रोजगारी सिर्जना गरोस्, जो यी कल कारखाना फेरि तपाईँको संयन्त्रमा आउन्। हामीले कथन सुनेका छौँ, भारतको बिहारबाट काम गर्न आउँथे रे, बङ्गलादेशबाट आउँथे रे, पाकिस्तानबाट आउँथे रे। अस्ति एकजना पोखराको हेम्जाको भाइ भन्थ्यो, भाइ कहाँ छौ भन्दाखेरि पाकिस्तानको म माथि एउटा प्रान्तमा बसेको छु दाइ, के गर्छस् भाइ भन्दाखेरि म काम गर्न बाहिर गएको, त्यहाँको एउटा कम्पनीले यहाँ पठाइदियो, अहिले आएर यहाँ काम गर्छु भन्छ। कोरियामा हामीले खाद्यान्न सहयोग गरेको इतिहास ज्वलन्त छ। आज मेरो गाउँको एउटा छिमेकी कोरियामा टमाटर टिप्न जान्छ। कि यसैका लागि यो गणतन्त्र ल्याएको? अझ रे ओ लोकतन्त्रवादी भनिस् भने त अगाडि दलाल होस् गरे भन्छन्। बाबा चाहिएन बाबै, म हुँ पृथ्वीनारायण शाहवादी, म हुँ गौतम बुद्धवादी। कसैको टाउको फुट्छ भने गएर फुटाए हुन्छ, कसैले केही भन्नु हुँदैन। यो देशको माटो चाहियो। जहिले पनि अर्काका देशका सिद्धान्त ल्यायो अनि ठाँस्यो, जनता भुल्यायो हिँड्यो। के गर्यौ त बाबै 46 सालभन्दा अहिलेसम्म? एउटा मात्रै काम देखाउ त। कर्णालीको मान्छे हुँ म, जुम्लाको। जुम्लामा कर्णाली राजमार्ग बन्दै थियो। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड र त्यसका एकजना नेता छन् जनार्दन शर्मा, जो हत्यारा हुन्, गएर पिलीमा 68 जना आर्मी मारिदिए, जो बाटो खन्न बसेका हुन्। बाटो खन्न बसेका मान्छेलाई मार्ने त्यो कति घिनौना हो। जो महेन्द्र बहादुर शाही छन् अहिले पश्चिममा, उहाँ त जीवित हुने अस्ति आउनुभयो अरे, यो मृत्यु जितेर आउनुभयो अरे। ए बाबा, आतङ्ककारी मृत्यु जितेर लगे, बाबा रामदेव जितेर आउँछन् त, केही फरक पर्दैन यसमा। पिलीको सडक खन्न बसेका मान्छेलाई मारे यिनीहरूले, तर पनि हामीले सह्यौँ। किन? लोकतन्त्र र गणतन्त्र आउँछ भने त्यो सहनुपर्छ। आज त्यो पिलीको बाटो, त्यो कर्णालीको राजमार्गको बाटो, ल भनौँ त केपी ओलीले बनाएको हो कि होइन त्यो बाटो? खै कहाँनिर बनायो देखाउ त। तिम्रा पछाडि म कार्यकर्ता भएर हिँड्छु। महेन्द्र राजमार्ग केपी ओलीले बनायो कि विश्वेश्वर प्रसाद कोइरालाले बनाएको कि गिरिजा प्रसाद कोइरालाले बनाएको भने मैले किन भन्ने? म एउटा आग्रह गर्छु, विकास गर। कर्णालीको राजमार्ग बनाउन दिएनौ, अहिले बनाएको छ, गाडी चल्छ त्यहाँ, त्यहाँको विकास भएको हेर्न चाहँदैनौ। जहिले पनि तपाईँ केही नगर्नुहोस्, केही पनि गर्नु पर्दैन। तपाईँले दुई चारजना मान्छे इकट्ठा गरेर एउटा व्यापार बिजनेस गर्नुहोस्। तपाईँ सामान्य हो, तपाईँ दलाल हो, तपाईँ पुँजीपति हो, यो सिकाएर पठाएका छन् यिनका कार्यकर्तालाई। अझ भन्छन् क्रान्तिकारी जिन्दाबाद। क्रान्ति यही हो। मार्क्सको सिद्धान्तले कहाँनिर भनेको छ? खै मलाई आएर पढाएर देखाउ त, कहाँनिर भनेको छ मार्क्सको सिद्धान्तले उद्योग कल कारखाना बन्द गर्नुपर्छ भनेर? म आग्रह गरेँ अझै, म तपाईँको प्योर कार्यकर्ता हुन तयारी। एभरेस्ट टुथपेस्टको तपाईँको गरिदेऊ, ब्राइटर टुथपेस्ट गरिदेऊ हाम्रो। त्यसपछि आएर चोबारको सिमेन्ट कारखाना फेरि खुलाइदेऊ, वीरगञ्जको कृषि औजार कारखाना फेरि खुलाइदेऊ, जो भारत, मालदिप्स र मलेसियासम्म तपाईँका कृषिका सामग्री जान्थे वीरगञ्जको कृषि औजार केन्द्रबाट। आज कृषिका औजार केन्द्र कोरियाबाट किन्नुपर्छ। त्यसपछि गएर साई औषधि लिमिटेड, जो नेपालमा औषधि बनाउँथ्यो, आज विश्वका इन्डियाले औषधि मात्र कारोबार गर्ने नेपालबाट अरबौं पैसा लिन्छ, त्यो खुलाइदेऊ। जडीबुटी प्रशोधन केन्द्र खुलाइदेऊ, जनकपुर चुरोट कारखाना खुलाइदेऊ, भारतीय चुरोट खाना हामीलाई बाध्य नबनाऊ। अझ त्यति बाँसबारी छाला जुत्ता लगाइदेऊ, आज छालामा मात्र 55 अर्बको तपाईँको सामान बाहिरबाट आयात हुन्छ। त्यसपछि टर्ली बस चल्थ्यो बिचरा बिजुलीबाट, त्यो खुलाइदेऊ न, कहाँ खायो त्यो? र त्यसपछि साझा पसल चलिरहेछ, साझा औषधि पसलहरू आउँथे, ती खुलाइदेऊ।
रोपवे खुलाइदेऊ। आरएनएसी अहिले पनि अरबौंको भ्रष्टाचारमा छ, एउटा कतार एयरलाइन्स आरएनएसी सँगै हो, त्यो बेच्दै खाँदै बेच्दै खाँदै आजसम्म दुईवटा प्लेन किन्न हैसियत पनि छैन, अब बन्द गर्छु भन्दैछन्, त्यो खुलाइदेऊ। शान्ति वनस्पति घिउ उद्योग हेटौडाको खुलाइदेऊ, नेपाल टिम्बर कर्पोरेसन खुलाइदेऊ, बुटोलको धागो उद्योग खुलाइदेऊ। म प्रचण्ड केपी र शेरबहादुर देउवाको झोले कार्यकर्ता हुन म तयार छु। गर्न सक्छौ? सक्दैनौ भने घर बस्छ चुप लागेर, अब जेल हाल्ने तयारी हामी गर्छौँ, केही फरक पर्दैन। यो कसैका एकजना व्यक्तिको देश होइन, 3 करोड नेपाली जनताको रगत र पसिनाले आर्जेको देश हो। उद्योग बन्द गर, कल कारखाना बन्द गर। सायद लिम्बूका पनि धेरै दाजु मेरो त चाहनाका दाइ छन्, कतारमा काम गर्छन्, साउदी अरबमा गाडी चलाउँछन्। यी स्वग्रहको देशमा परेर नर्कको सपना देख्न मलाई बाध्य बनाए 2046 सालभन्दा आज। यसको मतलब मैले यो भने होइन, पञ्चायत गतिलो भने होइन, यो कुरा नबुझ्नु होला। तर एउटा मात्रै कम्पनी खोलेर देखाउ त बाबै। प्रचण्डज्यूलाई आग्रह गर्छु, 10,000 जना मान्छे रोजगारी सिर्जना गर्ने एउटा कम्पनी खोलायो भने प्रचण्ड म तिम्रो कम्पनीमा आएर काम गर्छु, खुरुक्क चुप्प लाएर बस्छु, मेरो पेट पाल्छु। गर्न सक्छौ? झुन्डा र एउटा कुरो 10 वर्षको बच्चालाई बन्दुक बोकाएर मान्छे मार्दै हिँड्ने मान्छेले देश विकास गर्छ भन्नु हाम्रो परिकल्पनाभन्दा बाहिर हो। त्यहाँभन्दा घिनाउनो काम दुनियाँमा कहीँ पनि हुन सक्दैन। अहिले लेनिन विष्ट छन्, कति वर्षका थिए लेनिन विष्ट? म एउटा आग्रह गर्छु, एउटा कुरा मात्र म भन्न के चाहन्छु भने भ्रष्टाचारले तपाईँको आर्जेको छ दुनियाँ, विश्व आर्जेको छ भ्रष्टाचारले, बुझ्नुभयो? हामी आग्रह गर्छौँ, बारम्बार आग्रह गर्छौँ। आज म यो नगरपालिकामा छु। राज्यको एउटा कति छ भने 1 खर्ब 44 करोड बजेट 339 दिनमा सक्यो। 1 खर्ब 44 करोड 339 दिनमा सक्यो राज्यले। जम्मा 26 दिनमा 2 खर्ब सक्यो। के हो त्यो? 26 दिनमा 2 खर्ब, 1 खर्ब 44 करोड 339 दिनमा सक्यो। र अर्को कुरो, प्रत्येक दिन तपाईँको यो मङ्सिरको महिनामा, माघको महिनामा प्रत्येक दिन तपाईँको राज्यले 1.5 अर्ब रुपियाँ तपाईँको खर्च गर्थ्यो। तर यो 3 दिनमा मात्र राज्यले 70 अर्ब सक्यो। जब असार लाग्यो, असार लाग्यो भने मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए हुँदो रहेछ, पैसा सट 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 जाँदो रहेछ, बुझ्नुभयो? हो, त्यसरी तपाईँको राज्यको बेरुजो छ। अब म डाटा सहित आएँ, तपाईँको नगरपालिका, हाम्रो नगरपालिका महालक्ष्मी नगरपालिकामा आएँ। महालक्ष्मी नगरपालिकामा अडिट भएको रकम मात्र 90 करोड 29 लाख 15 हजार रुपियाँ छ। 90 करोड 29 लाख 15 हजार रुपियाँको अडिट छ। जम्मा गत वर्षको आय मात्रै 7 करोड 63, 7 करोड 6 लाख 32 हजार छ र अहिलेको आय भनेको 51 करोड 83 लाख, 51 करोड 8 लाख 31 हजार छ। जम्मा जम्मा यो वर्षको आय मात्रै महालक्ष्मी नगरपालिकाको 58 करोड 24 लाख 63 हजार रुपियाँ आउन आउँछ। 58 करोड 24 लाख 63 हजार रुपियाँ आउन आउँछ। र मौजदा बाँकी भनेको अहिलेसम्म मौजदा भनेको पैसा बाँकी छ, खर्च गरेका छैन। कति खर्च गरेको छैन भने 19 करोड 13 लाख 69 हजार 79 हजार रुपियाँ अहिलेसम्म खर्च गर्न सकेका छैन भने मेयर साहबलाई एउटा आग्रह गर्न चाहन्छु, सम्माननीय मेयर साहबज्यू, यो 19 करोड रुपियाँ जनताको विकासमा खर्च गरिदिनुहोस्, ब्याङ्कमा राखेर केही पनि फाइदा छैन, यो जनताको विकासका लागि खर्च गरिदिनुहोस्। र रकम खर्च यो वर्ष मात्र महालक्ष्मी नगरपालिकाले 39 करोड 10 लाख 84 हजार रुपियाँ खर्च गरेका छ। 39 करोड 10 लाख 84 हजार रुपियाँ खर्च गरिरहँदाखेरि महालक्ष्मी नगरपालिकाको बेरुजो 6 करोड 16 हजार 99 लाख छ, जो अत्याधिक ठुलो बेरुजो हो। त्यतिले मात्र पुगेको छैन, मोज मस्ती खर्च भन्ने गरेको छु मैले, जो अन्य खर्चमा आउँछ, जो पुँजीगत खर्च पनि होइन, जो तपाईँको चालु खर्च पनि होइन, जो तपाईँको फाइनेन्सियल खर्च पनि होइन, पुँजीगत खर्च पनि होइन, जुन तपाईँको यो वित्तीय खर्च पनि होइन, यो भनेको 14 लाख 15 हजारको मोज मस्ती खर्च महालक्ष्मी नगरपालिकामा छ। सम्माननीय मेयर साहबलाई मैले एउटा आग्रह गर्छु, एउटा मात्र आग्रह के छ भने मेयर साहबजी, यो बेरुजोको बारेमा यदि तपाईँलाई थाहा छ भने कृपया तपाईँका कर्मचारीलाई एकपटक भए पनि तपाईँको यो बेरुजो कसरी आयो खर्चोट गर्न लगाइदिनुहोस्। यदि तपाईँलाई थाहा छ भने यसको हिसाब किताब यहाँका प्रत्येक नागरिकलाई दिनुहोस्, किनभने यो पैसा काठमाडौँको होइन, यो पैसा यहीँ लुबुकै, यहीँ महालक्ष्मी नगरपालिकाकै पैसा हो। र यति भन्दामा आग्रह गर्न गएँ, कुनै पनि शासन पद्धतिमा आज के भएको छ भने दुई चारजना मान्छे मिल्यो, तीनजना मान्छे मिल्यो, चौथालाई खुकुरी हानिदियो अनि हाम्रो पार्टी जिन्दाबाद भन्यो। यो अब हुँदैन। गौतम बुद्धका देशका नागरिक हौँ हामी। हामी शान्ति चाहन्छौँ र शान्तिपूर्ण रूपमा अगाडि बढ्न चाहन्छौँ। कुनै पनि मान्छे मारेर क्रान्ति सफल हुँदैन। क्रान्ति के का लागि? मान्छेका लागि। त्यही मान्छे मर्यो भने क्रान्ति कसका लागि? के गाई र पशुका लागि? त्यो हुँदैन। क्रान्ति जहिले पनि मान्छेका लागि हो र मान्छेको दिमाग परिवर्तन गर्नुहोस्, सोच परिवर्तन गर्नुहोस्, मान्छेमाथि फिजिकल एसल्टदेखि लिएर कुनै पनि काम नगर्नुहोस्, म आग्रह गर्छु। र यति भन्दै देशका प्रत्येक क्षेत्रमा बेरोजगारको लागि हामी खटिन्छौँ, यसमा दुई मत छैन। र अर्को आग्रह गर्छौँ, जहिले पनि ज्ञानेन्द्रले प्रहरीको विरोध गर्छ, प्रहरीको विरोध गर्छ भन्छु। ज्ञानेन्द्रले कहिले पनि नेपाल प्रहरीको विरोध गरेका छैन। नेपाल प्रहरी भनेको यस्तो सङ्गठन हो जसले तपाईँको भुइँचालोको बेला पनि मान्छेलाई बचायो, जब बाढी आएको बेला पनि दौडिन्छ। तर आज त्यही नेपाल प्रहरीभित्र अरबौंको बेरुजो छ। एउटा सिपाही 16 घन्टा ड्युटी गर्छ, बेलुकापल्टि घर जान्छ, मुस्कान सहितको सेवा दियो भन्छ। 16-16 घन्टा ड्युटी मलाई गरेर देखाउ न, म मुस्कान होइन घुस्कान सहितको सेवा गर्छु। यो हुँदैन। अब प्रत्येक क्षेत्रमा 8 घन्टाको ड्युटी गराएर कन्ट्याक्ट बनाएर 16-16 घन्टा ड्युटी गराउनु यो सबैभन्दा ठुलो भ्रष्टाचार हो। र यदि बजेट पुगेको छैन भने नेपाल प्रहरीको बजेट ल्याएर म पल्टाइदिन्छु। यहाँ 1 लाख होइन 80,000 अरू प्रहरी भर्ना गर्न सक्ने बजेट छ, तर केही प्रहरी भन्ने तर प्रहरीको वर्दी मात्र लगाएका तर पार्टीका कार्यकर्ताले त्यो बजेटको दुरुपयोग गर्छन्। र एउटा नेपाली आमाको छोरा जो जागिर खाएर परिवार पाल्न चाहन्छ त्यसलाई कि त लगेर तपाईँको कि त एउटा जातीय दङ्गा गराएर मारेका छन्, कि त अर्कालाई मार्न लगाएका छन्। यो हुँदैन। अब शान्तिपूर्ण रूपमा प्रत्येक ठाउँबाट यसका विरुद्धमा उठ्न जरुरी छ। हामी सर्वप्रथम त यो पार्टी पार्टी भन्दा पनि पहिलो पटक नेपाली बनाऊ र चन्द्र र सूर्य झन्डा अगाडि उठाउँ, नेपाली बनाऊ, नेपाली बनाऊ, त्यस पछाडि पार्टी र देश बनाऊ। हस्, धन्यवाद।